आज माक्रापाडा त्रिवेणी संघद्वारा कालीबाडी लाइनको बाटो आईसिडिएस केन्द्रमा सफाई अभियान चलायो अनि काली मन्दिर परिसरमा 6वटा नरिवलको बिरुवा रोपिएको जानकारी सङ्घका सभापति सबिन थापाले डुवर्स संवादलाई दिएका छन्।
ओके दा। हाम्रो प्रेसिडेन्टज्यूले नरिवलको गाछ रोपिरहनु भएको छ। President sir.
र सम्बन्धित विभागहरूलाई हामी यो पनि अवगत गराउन चाहन्छौँ कि चाँडोभन्दा चाँडो यस बाटोको मर्मत गरियोस् अनि यो बाटो माक्रापाडा कालीबाडी लाइन र माक्रापाडा छेत्री लाइन, माक्रापाडा प्राइमेरी स्कुल यो जोड्ने बाटो हो। र यसै बाटो भएर, यसै गोरेटो भएर यस कालीबाडी लाइनका कालीबाडी गाउँका। नमस्कार, आज माक्रापाडा त्रिवेणी सङ्घ फेरि जुन चाहिँ मासिक कार्यप्रणाली थियो त्यसलाई लिएर माक्रापाडा कालीबाडी लाइनमा आइपुगेका छौँ। र आज माक्रापाडा कालीबाडी लाइनदेखिको छेत्री गाउँसम्म जाने जुन चाहिँ एउटा बाटो थियो त्यो बाटोको अवस्था एकदमै खराब थियो, पुरो जङ्गल पलाएको थियो। र यही बाटो भएर यस कालीबाडी गाउँका साना साना विद्यार्थी नानीहरू Makrapara primary school, Swabati English school, Eden English school जाने गर्दछ भने यस बाटोमा धेरै चोटि तेन्दुवा पनि देखेको यहाँको प्रत्यक्षदर्शीहरूले हामीलाई बताएका थिए। र यसै कुरोलाई मध्यनजर राख्दै आज माक्रापाडा त्रिवेणी सङ्घ यस बाटोलाई सफा गरेर हामीले खुला गऱ्यौँ, एकदमै फाँडेर खुला गऱ्यौँ। त्यसको साथसाथै आइसिडिएस सेन्टर, आँगनबाडी सेन्टर पनि त्यहाँ छेउमा छ, त्यो आइसिडिएस सेन्टरको पनि हामीले वरिपरि फाँडफुँड गरेर सफा गऱ्यौँ भने अन्तमा आएर माक्रापाडा काली मन्दिर, यो काली मन्दिरको परिसरमा हामीले केही नरिवलको बोटहरू हामीले रोप्यौँ। र यो हामीले यो भिडियो मार्फत, यो कार्य मार्फत हामी यो सूचना दिन चाहन्छौँ कि जति पनि सङ्घ संस्थाहरू हो त्यसरी यो सङ्घ संस्थाहरू अघि आएर आफआफ्नो क्षेत्रको यसरी साफसफाइ गरौँ, वृक्षरोपण गरौँ भन्ने हामी सबैलाई एउटा निवेदन गर्न चाहन्छौँ। धन्यवाद।